एसटीम्यानले फेसबुक मार्फत आफ्नो बिहे भएको खुलाएका छन्। उनले सेरोनसँग बिहे भएको भन्दै आफूलाई बधाई दिन आग्रह गरेका छन्। उनले पोस्ट गरेका फोटोहरूमा सेरोन लेप्चा बज्राचार्य रातो सारी, रातो चुरा र रातो पोतेमा सजिएकी छिन् भने उनको सिउँदोमा रातो सिन्दुर पनि देखिन्छ। अर्कोतर्फ एसटीम्यान भने दौरा सुरुवालमा सजिएका छन् र यी दुवैको गलामा दुबोको माला पनि सजिएको छ। उनले सो पोस्टको क्याप्सनमा एउटा सुन्दर सम्बन्धपछि हामीले अन्तत गाँठो बाँडेका छौँ। हामी सधैँभरि सँगै हुनुको सुरुवात गर्न पाउँदा धेरै उत्साहित छौँ। तपाईहरूको माया र शुभकामना हाम्रो लागि संसार हो। हामीलाई सुखद दाम्पत्य जीवनको शुभकामना दिनुहोस्। अर्कोतर्फ सेरोनले पनि यसको रिप्लाईमा म तिमीलाई धेरै माया गर्छु सधैँभरिको लागि लेखेकी छिन्, जसको रिप्लाईमा फेरि एसटीम्यानले तिमीलाई मेरो जीवनमा पाउनु मेरो भाग्य हो, तिमीलाई मेरो माया सधैँभरि रहनेछ लेखेका छन्। यसो हुँदाहुँदै पनि फोटोको संख्या कम भएको, बिहेको चहलपहलका फोटोहरू पनि नभएको र बेहुलीसँग कुनै सुनका गहना नभएको लगायतका कुराहरूले यो साँच्चीकै बिहे होइन भन्ने धेरैको धारणा रहेको छ। तर अर्कोतर्फ भने एसटीम्यानले साधारण र कम खर्चमा बिहे गरेको हुन सक्ने अनुमान लगाइरहेका छन्। यसरी नेपपका दर्शकहरू अलमलमा परेका छन्। धेरैले एसटीम्यानलाई बधाई दिइरहेका छन् भने अर्कोतर्फ यो फोटोसुट मात्र भएको वा म्युजिक भिडियोको लागि मात्र खिचिएको हो पनि भनिरहेका छन्। तपाईलाई के लाग्छ? कमेन्ट गरिदिनुहोला। साथै भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।